नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलमा। आज पनि हामी आइसकेका छौँ क्लास 10 को ज्योमेट्री सेक्सन ल्याएर एसईई को लागि प्रिपरेसन क्लासेसहरू विथ अल फर्मेट भनेर भनेका छौँ, जहाँ चाहिँ हामी सम्पूर्ण फर्मेटहरू एसईई को इक्जामिनेसनमा आउने सम्पूर्ण फर्मेटहरू ल्याएर आउने गरेका छौँ। र आज पनि हामी ज्योमेट्री सिरिजमा रहेका छौँ। आज हामी नेपाल अनलाइन स्कुलको क्लास 10 को एसईई प्रिपरेसनको लागि तपाईँ बस्दै गर्दाखेरि हामीले थ्योरम 1 प्रुभ गरेका थियौँ हो। योभन्दा अघिल्लो भिडियोमा थियो थ्योरम 1। थ्योरम 1 को स्टेटमेन्ट रहेको थियो the central of a angle of a circle is double of the inscribed angle standing on the same arc भनेर भनेका थियौँ। यसलाई हामीले त्यहाँ डिटेलमा गरेका छौँ। यो चाहिँ हामी सरसर्ती देखाउन गइरहेका छौँ तपाईँहरूलाई हो। यसमा हामीले यसरी प्रुभ गरेका थियौँ भन्दाखेरि थ्योरम 2 रहेको थियो the angle in the same segment of a circle are equal भनेर भनेका थियौँ, जुन चाहिँ हामीले प्रुभ गरेका थियौँ हो। यो चाहिँ तपाईँले हाम्रो नेक्स्ट पहिलाको भिडियोमा हेर्न सक्नुहुन्छ। थ्योरम 3 प्रुभ गरेका थियौँ, an angle is in a semi circle is a right angle भनेर भनेका थियौँ। यो पनि हामीले प्रुभ गरिसकेका थियौँ। र अब हामी थ्योरम 4 प्रुभ गर्न गइरहेका छौँ, जहाँ चाहिँ the opposite angle of a circle of a cyclic quadrilateral equals to are equal, the opposite angle of a cyclic quadrilateral are supplementary भनेर भनेका थियौँ। सप्लिमेन्ट्रीको मिनिङ के हुन्छ भन्दाखेरि 180 डिग्री भनेर भनेको छौँ हो। यसलाई हामी नेपालीमा के हुन्छ त भन्दाखेरि चक्रीय चतुर्भुजका सम्मुख कोणहरू परिपूरक हुन्छन् रे है। सम्मुख कोणहरू परिपूरक हुन्छन्, परिपूरक हुन्छन् भनेर हो। यसरी चाहिँ सोध्न सक्छ। यो चाहिँ हामीले यो नेपालीमा लेखिदियौँ हो। तपाईँलाई जुन सजिलो लाग्छ त्यसमा तपाईँहरूले बुझ्न सक्नुहुन्छ। हामीले बुझाउने ल्याङ्ग्वेज भनेको नेपाली नै रहेको छ, तर पनि तपाईँहरूलाई प्रिफर हुने ल्याङ्ग्वेज तपाईँहरू भन्न सक्नुहुन्छ। हामी त्यसैमा मात्र भिडियो लिएर आउनेछौँ हो। तपाईँहरूलाई जस्तो सुकै समस्या परे पनि, तपाईँलाई कुनै गाइडलाइन्सको समस्या पऱ्यो भने वा तपाईँलाई कुनै पनि करियर ओरिएन्टेड डिसिजन लिनुपर्ने सिचुएसनमा हुनुहुन्छ, तपाईँ अब एसईई दिँदै हुनुहुन्छ, एसईई पछि के गर्ने, what next after SEE भनेर तपाईँलाई कन्फ्युजन छ भनेपछि हामीलाई कल गर्न सक्नुहुन्छ, हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। हामी एनी टाइम तपाईँको हरेक प्रब्लमलाई सोल्युसन दिनेछौँ। हामी यसको एक्सपर्टहरूसँग तपाईँलाई भेट गराउनेछौँ, त्यो पनि विदाउट एनी कस्ट, जिरो कस्टमा हामी तपाईँलाई यसको एक्सपर्ट मान्छेसँग भेट गराउनेछौँ र एक्सपर्ट तरिकाले एकदम एक्सपिरियन्स मान्छेको एक्सपिरियन्सको आधारमा तपाईँलाई सोल्युसन दिनेछौँ। तपाईँलाई कुनै किसिमको मोटिभेसन चाहियो, कुनै किसिमको गाइडलाइन चाहियो या कुनै पनि तपाईँलाई अप्ठ्यारो लागेको छ, तपाईँ कोर्समा हामीले बनाएको कोर्सहरू बुझ्नुभएको छैन, हाम्रो कोर्सप्रति कुनै सजेसन छ भनेपछि you are free to call at any time हो। एनी टाइम तपाईँले मेसेज गर्नु सक्नुहुन्छ। हामी फेसबुकमा छौँ, युट्युबमा छौँ, हामी वेबसाइटमा छौँ हो। हामी डिजिटल प्लेटफर्म सम्पूर्ण रूपमा हामी डिजिटल प्लेटफर्मको हरेक पार्टमा छौँ। तपाईँलाई कुनै पनि अफलाइन चाहियो, कुनै पनि हेल्प चाहियो हो, अफलाइनमा तपाईँलाई चाहियो भने हामी देशको 77वटै जिल्लामा रहेका हाम्रा सम्पूर्ण ब्रान्चबाट तपाईँहरूलाई सहयोग गर्नेछौँ हो। त्यसैले अनलाइन सम्भव नहुने विद्यार्थीको लागि अफलाइनको पनि हामीले व्यवस्था गरेका छौँ हो। त्यसैले तपाईँहरू के गर्नुहोस् त भन्दाखेरि तपाईँको करियरलाई बेस बनाउनुहोस्, तपाईँको एजुकेसनलाई बेस बनाउनुहोस्, तपाईँको इक्जामको रिजल्टलाई बेस बनाउनुहोस् हो। त्यो चाहिँ हाम्रो मेन उद्देश्य हो नेपाल अनलाइन स्कुलले एसईको सिरिजहरूमा आज हामी छौँ। र हाम्रो तिनवटा थ्योरम चाहिँ हाम्रो पुरानो यो हाम्रो तिनवटा थ्योरम चाहिँ पुरानो भिडियोमा भइसकेको हुनाले आज एउटा बाँकी थ्योरम थियो, त्यो थ्योरम ल्याएर आएका छौँ। हामीले क्वेसन लेखिसकेका छौँ। के हुन्छ भन्दाखेरि the opposite angle of a cyclic quadrilateral are के भनेको छ भन्दाखेरि आर सप्लिमेन्ट्री भनेको छ। सप्लिमेन्ट्रीको मिनिङ हुन्छ 180 डिग्री भन्ने कुरा हुन्छ। अरू खासै गाह्रो केही पनि छैन। र तपाईँले साइक्लिक क्वाड्रिलेटरल भनेको के हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ है। यहाँ ल हामी जाँदैछौँ अब हाम्रो कोर्समा।
यहाँ चाहिँ हामी साइक्लिक क्वाड्रिलेटरको कुरा गर्छौँ। ल, सर्कल बनिसकेको छ। सर्कल भइसकेपछि अब हामी साइक्लिक क्वाड्रिलेटर बनाउँदैछौँ। यो भनेको हेर्नुहोस् है, क्वाड्रिलेटर भनेको के हो त भन्दाखेरि चारवटा लाइन हुन पर्यो। साइक्लिक भनेको के हो त?
Y minus 0, m भनेको -1।
ओके, यसरी तपाईँले जुनै पनि सेप एन्ड साइजको क्वाड्रिलेटर बनाउनु सक्नुहुन्छ। यो भनेको अब हाम्रो साइक्लिक क्वाड्रिलेटर भएको छ। यसलाई चाहिँ ए नाम दिएँ मैले, यसलाई बी नाम दिएँ, सी र डी तपाईँहरू जुनसुकै नाम पनि दिन सक्नुहुन्छ। त्यसै गरी यो ओ थियो भनेपछि है, यो ओ थियो भनेपछि हाम्रो सर्कलको बिचमा ओ हुन्छ, हो, एबाट ओ जोड्नुहोस् है,
जाने ट्यान्जेन्ट नर्मल निकाल्ने हो कि है, अनि चाहिँ त्यसको पोइन्टलाई पोइन्टलाई
हो, यो भनेको समथिङ एङ्गलमा छ भन्ने कन्सेप्टले जोड्नुहोस् है।
प्लस माइनस
यो चाहिँ समथिङ एङ्गलमा छ अथवा यो चाहिँ समथिङ एङ्गलमा छ भन्ने चाहिँ तपाईँलाई अहिले आवश्यकता अनुसार चाहिन्छ हो। ल, यति चाहिँ हाम्रो भएको छ। यो ओ सेन्टर हो भनेर भएको छ हो। यति भइसकेपछि हामीलाई गिभन के छ भन्दाखेरि हामी गिभनमा जाऊँ है। एकदमै सजिलो रहेको छ है यो थ्योरम, त्यस्तो गाह्रो छैन, अलिकति लामो हुनसक्छ अरूभन्दा, अरू दुई तिन लाइनमा प्रुभ भएका थिए भने यो हल्का एक दुई लाइन धेरै जान सक्छ, तर गाह्रो चाहिँ छैन है।
एङ्गल
गिभन रहेको छ हाम्रो given O is the एकदमै सजिलो छ है, एकदमै त्यस्तो सबैमा ल्याङ्ग्वेज कमन छ, जे तपाईँले देख्नुहुन्छ त्यो बोल्ने हो। र प्रुभ गर्नलाई चाहिँ काहीँ कन्स्ट्रक्सन गर्नुपर्ने हुन्छ भन्ने काहीँ विदाउट कन्स्ट्रक्सन पनि हुन्छ है। र ओ is the के हो त, ओ is the centre हो नि,
ट्यान्जेन्ट
सेन्टर अफ the circle हो।
सर्कलमा ओरिजिनबाट tangent
ओ चाहिँ के हो त, हाम्रो सेन्टर अफ the circle हो है। यो भइसकेपछि अब हामी के जाउँ भनेपछि हाम्रो प्रुभ गर्नुपर्ने हुन्छ अपोजिट। हाम्रो क्वेसनले भनेको थियो the opposite angle भनेको के हो भन्दाखेरि यो, ए सरी,
ओरिजिनबाट ट्यान्जेन्ट निकाल्ने हो कि ट्यान्जेन्ट
ल है, यो एङ्गल र यो एङ्गलको सम कति हुन्छ भन्दाखेरि एङ्गल ए लेखेँ है मैले, plus angle B, angle C है, बी होइन, को सम कति हुनु पर्यो, 180 डिग्री हुनु पर्यो भन्न खोजेको हो। त्यसै गरी यो र यसको सम पनि अपोजिट भनेको त यिनीहरू हुन् नि, हो कि होइन? हो। त्यो भएपछि angle B plus angle D is equal to 180 degree हुनु पर्यो भनेर हाम्रो फाइनल चाहिँ यति हो। हो, यसलाई प्रुभ गर्नु भनेर थ्योरमले भनेको हो। अपोजिट साइक्लिक क्वाड्रिलेटर भनेको बुझ्नुभयो होला र अपोजिट साइडको एङ्गलको सम वान सप्लिमेन्ट्री हुन्छ भनेको बुझ्नुभयो होला। ओके, हो। ल, अब चाहिँ हामी जाउँ है। हाम्रो गिभन के थियो भने O is the center of the circle होइन, ओ चाहिँ सर्कल हो भनेपछि हाम्रो क्वाड्रिलेटर के हो त भन्दाखेरि एन एबिसी, हामीलाई सजिलो होस् भनेर मैले एबिसिडी नाम राखेको थिएँ, तपाईँलाई चाहिँ तपाईँलाई को क्वेसनले सोधेको नाम राख्नुपर्ने हुन्छ है।
Y equals 0।
अब चाहिँ ABCD is a cyclic
एउटा 5,4 भन्ने पोइन्टबाट, ठिक छ, लेन्थ अफ ट्यान्जेन्ट फ्रम एउटा सर्कल छ, यो सर्कलमा एउटा 5,4 भन्ने पोइन्टबाट ठ्याक्कै यो सर्कल भयो, यहाँबाट यहाँ यसरी।
quadrilateral, okay, quadrilateral होइन
अब यहाँ यो पोइन्टमा छुन्छ नि,
भनेर हामीले बनायौँ हो। हामीलाई थाहा दिएको त क्वेसनले यति मात्र त हो नि, हो। गिभन भनेको थाहा दिएको कुरा हो, क्वेसनले के हामीलाई हिन्ट दिएको छ भने हामीले प्रुभ गर्नुपर्ने,
भ्यालु निकाल ताकि यो पोइन्टबाट यो सर्कलको जुन
टु प्रुभ हामीलाई के प्रुभ गर्नु छ त भन्दाखेरि
टोटल डिस्टेन्स कति हुनुपर्छ पाइ
हामीलाई प्रुभ गर्नुपर्ने के छ भनेपछि angle DAB plus angle DCB is equal to 180 degree. Okay, र अर्को पनि छ है हामीसँग, मैले दुइटै साइड अघि देखाएको थिएँ, यहाँ सर्टकटमा लेखिसकेको छु, जुन चाहिँ मैले क्वेसनको ल्याङ्ग्वेजलाई मैले न्युमेरिकल भ्यालुमा लेखेको थिएँ, भनेको म्याथमेटिकल ल्याङ्ग्वेजमा लेखेको थिएँ हो। ABC plus angle ADC is equal to 180 degree. Okay, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ डिएबी है, हेर्नु है, डिएबी भनेको यो एङ्गल प्लस एङ्गल डिसिबी, हेर्नु है, डिसिबी भनेको यो एङ्गल is equal to के हो त 180 degree. Same likewise ABC है, एबिसी भनेको यो एङ्गल प्लस एडिसी, एडिसी भनेको के हो त यो एङ्गल हो, भनेको कति छ भन्दाखेरि 180 डिग्री प्रुभ गर्नुपर्ने छ है। हामीले कन्स्ट्रक्सन भनेर भन्यौँ,
तपाईँलाई पढाइमा तपाईँको जुन इच्छा हटेको छ नि, जगाउने काम पनि मेरो हो, तपाईँलाई पढाएर पास बनाउने काम पनि मेरो हो।
कन्स्ट्रक्सन AONCO हो। हामीले यो बिचको यो डट डट लाइन भनेको एदेखि ओसँग र ओदेखि सीसँग हामीले जोइन गरेका छौँ है। ल, अब त्यसपछि प्रुफ
हे भगवान्, जेठ हो सर, अहिले फागुन पनि सकिएको छैन, चैत, वैशाख, जेठ।
होइन, प्रुफ चाहिँ हामीसँग के छ, प्रुफ भनौँ स्टेटमेन्ट, अब एसएन भनेर भनौँ स्टेटमेन्ट,
भर्खरै तिनजना लगाएको थिएँ तपाईँ, 2 महिनामा लोकसेवामा के गर्न सक्दैन, दुईजनाले
स्टेटमेन्ट र रिजन
2 महिनामा मात्रै लोकसेवाको कोर्स सकिएको।
हैन। ल, यो गरिसकेपछि
आन्सर आउनु, किताब कपी लिएर आउनु।
ल हो, यो भइसकेपछि अब एक नम्बरमा चाहिँ हाम्रो के छ भन्दाखेरि एङ्गल हेर्नु है, एबिसी भनेको 1/2 of
मरेको मान्छे तपाईँ यहाँ मान्छे होइन, हिम्मत लिएर काम गर्नुहोस् क्या तपाईँ यहाँ।
ABC is equal to 1/2 of angle AOC हुन्छ है। हेर्नु है, यसमा चाहिँ तपाईँले ध्यान दिनुपर्ने कुरा छ नि फेरि है। हेर्नु त, एबिसी भनेको यो हो नि, एङ्गल एओसी भने आर्क कुन लगे त मैले आर्क यो लिनुपर्छ है, यो लिइसकेपछि यसको आर्क यो लिनुपर्छ है। बुझ्नुपर्ने मेन कुरा भनेको यो हो। आर्क चाहिँ मैले अहिले यसरी आर्क लगेको छु, यो भनेको एसी हो,
हुन्छ कि हुँदैन?
यो चाहिँ लेख्न सक्नुपर्छ है।
तपाईँ भोलि आउनुहुन्छ, म ढुक्क भयो है। ल ल ल, मैले फोन राखेँ अहिले, राम्ररी पढ्ने, टेन्सन।
अनि त्यसपछि हाम्रो के छ भन्दाखेरि यसको अर्को पनि लेखिहाल्यौँ, एङ्गल के छ भन्दाखेरि यो यसको अपोजिट एङ्गल भनेको यो हो नि, यो भनेको एडिसी हो।
ल ल।
ADC is equal to 1/2 of angle, 1/2 of angle AOC है। अब यहाँ हेर्नुहोस् है, यो हो नि हामीले लग्यो, तर अहिले चाहिँ आर्क यो हो है, फेरि नझुकिने होला, ठ्याक्कै यसको यो आर्क हो है, एकदम ध्यान दिनु होला है। यो आर्क भएपछि अब यसको रिलेसन के हो त भनेपछि हाफ हुने भनेको हामीले एक नम्बर थ्योरममा प्रुभ गरेका थियौँ, त्यो भनेको रिलेसन, यसको रिजन भनेको relation of inscribed angle and central angle standing on same arc AC भनेर हैन। यो भनेको हाम्रो पहिलो रिजन हो है। अब चाहिँ हामी एबिसी र एडिसीलाई हामी एड गर्दैछौँ है। दुई नम्बरमा angle ABC plus angle ADC is equal to के हुन्छ भन्दाखेरि 1/2 र यो 360 हुन्छ। हेर्नु, किन भन्दाखेरि यो साइड लिँदाखेरि हामीले यो साइडलाई चाहिँ आर्क मानेका थियौँ भन्दाखेरि यो साइड लिँदाखेरि यो साइडलाई आर्क मानेका थियौँ र यो भनेको कति हो त भन्दाखेरि 360 डिग्री हो। यो चाहिँ तपाईँले बुझ्नुपर्छ है। यो बुझ्न सक्नुभयो, तपाईँको यो क्वेसन इजिली सल्भ भयो हैन। अब चाहिँ हामी दुई नम्बरमा एडिङ इक्वेसन स्टेटमेन्ट I भनेर आईमा पनि दुईटा छ नि हो, त्यो दुईटा स्टेटमेन्टलाई चाहिँ हामीले एड गऱ्यौँ है। अब हामी तिन नम्बरमा जाउँ। तिन नम्बरमा के भन्छ भनेपछि तिन नम्बरमा चाहिँ हामीले एङ्गल बी, यो भनेको एबिसी, यो हामीले एड गरिसक्यौँ, यसैको अरमा लेख्दा पनि हुन्छ। यो भनेको plus angle ADC is equal to यो भनेको 180 डिग्री। हेर्नु त हाम्रो आएको छ नि, हो, हाम्रो रिजन के अरे आएको छ है। यो भनेको फ्रम 3 नम्बर भनेर भनेको छ हो। अनि त्यसपछि त्यसपछि हामी के लेख्न सक्छौँ भनेपछि त्यसपछि हामीले 4 नम्बरमा है, 4 नम्बरमा angle ABC plus angle ADC नै हो है, एडिसी प्लस हेर्नु है, हाम्रो यसमा एङ्गल के के रहेका छन्, हामी चारटै एङ्गल भनेको यो लेख्यौँ, यो लेख्यौँ, अब डिएबी डिसिबी है, DAB plus angle DAB plus angle DCB, okay DCB हो। यो भनेको कति हो भन्दाखेरि is equal to 360, किनभने क्वाड्रिलेटरको 4 नम्बरमा सम अफ क्वाड्रिलेटर हामीलाई एउटा चाहिँ यहाँ प्रुभ भइसकेको छ है। हामी नेक्स्टमा प्रुभ गर्न जान्छौँ। यतिको भ्यालु भनेको हामीले यहाँबाट पुट गर्न सक्छौँ नि हो, यतिबाट। यो भनेको के हो भन्दाखेरि 4 यसैको अरमा जाउँ, यो भनेको एङ्गल ए, यो लेखौँ है, angle DAB plus angle DCB is equal to 360 minus 180 लेख्न सक्छौँ नि, किनभने यो त एडिसनमा छ, यसको भ्यालु हामीले 180 डिग्री निकालिसकेका छौँ, 360बाट 180 घटेको छ। अर हामीले के लेख्न सक्छौँ भनेपछि angle DAB plus angle DCB is equal to कति हो भन्दा 180 डिग्री नै प्रुभ भएको छ हो। हाम्रो चाहिँ यो के लेख्न सक्छौँ भनेपछि फ्रम यसको हामी अरमा लेखेका छौँ हो, देयरफर यो चाहिँ हाम्रो प्रुभ भएको छ हो। हामीलाई प्रुभ चाहिँ यो दुईटा प्रुभ गर्न भनेको थियो हो, यसैलाई नै हो। यो थ्योरम चाहिँ तपाईँले बुझ्नुपर्ने यो 360 डिग्री कहाँबाट आयो भनेर चाहिँ बुझ्नुपर्छ है यसमा है, अरू खासै केही पनि छैन। यो 360 चाहिँ कहाँबाट आएको थियो भन्दाखेरि हाम्रो आर्क चाहिँ यता र उताको आर्क लिँदाखेरि यो चाहिँ पोइन्ट एङ्गल हुन आउँछ हो, पोइन्ट एङ्गल भएको कारणले 360 आएको हो र यसरी हाम्रो यो चाहिँ के हुन्छ त प्रुभ हुन्छ है। अब एकचोटि फाइनल लेखिदिउँ। 5 नम्बर भनेको, 5 नम्बरको भनेको angle ABC plus angle ADC is equal to 180 degree र angle DAB plus angle DCB is equal to 180 degree. कहाँबाट? फ्रम 3 एन्ड 4 भनेर हामी यसरी चाहिँ हाम्रो भनेको रिक्वायरमेन्टमा पुगेका छौँ। हामीले थियो जुन चाहिँ प्रुभ गर भनेको थियो हामीलाई उसले थ्योरमले, त्यो चाहिँ हामीले प्रुभ गरेका छौँ है। हो, यसरी चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ। यसलाई मैले जुम आउट गरेर देखाएँ हो। ल, यो चाहिँ हाम्रो थियो अन्तिम थ्योरम, यो सिन थ्योरममा सोधिने अन्तिम थ्योरम रहेको थियो हो। यसरी चाहिँ तपाईँ एसईको इक्जामिनेसनमा बस्दै गर्दाखेरि एसईको सिन थ्योरम या अनसिन थ्योरम प्रुभ गर्दै गर्दाखेरि हामीले सर्कलका चारवटा थ्योरम प्रुभ गरिसकेका छौँ हो। यो थ्योरम प्रुभ गर्नको लागि तपाईँहरूले के गर्नुपर्छ भनेपछि यो प्र्याक्टिस गर्नुपर्छ र तपाईँलाई कुनै पनि डाउट भए कुनै पनि बेला हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ हो। हामी तपाईँहरूको कुनै पनि समस्याको समाधान गर्नेछौँ र हामी क्लास 10 को ज्योमेट्री सिरिजमा थियौँ। ज्योमेट्री सिरिज पनि थ्योरमको सिरिज रहेको थियो। योभन्दा पहिला हाम्रो उसको क्वाड्रिलेटर प्यारलोग्रामको थ्योरीहरू के अरे थ्योरमहरू आएको थियो हो। प्यारलोग्रामको थ्योरी वा हाम्रो सर्कलको थ्योरी चाहिँ एउटा 100% फिक्स क्वेसन हो जुन चाहिँ हामीले गरिसकेका थियौँ हो। यहाँबाट चारवटा थ्योरम र उताबाट तिनवटा थ्योरम हो। सर्कलबाट चारवटा थ्योरम र प्यारलोग्रामबाट तिनवटा थ्योरम, सातवटा थ्योरम पढ्नुभयो भने तपाईँको अलमोस्ट एउटा क्वेसन चाहिँ डन हुन्छ, लङ क्वेसनमा सोध्छ र एउटा क्वेसन चाहिँ तपाईँलाई अनसिन थ्योरम सोध्छ जुन चाहिँ यसैको बेसमा भएर तपाईँले प्रुभ गर्नुपर्ने हुन्छ। तपाईँलाई सर्कलबाट सिन थ्योरम सोध्यो भने प्यारलोग्रामबाट अनसिन थ्योरम सोध्छ र प्यारलोग्रामबाट अनसिन थ्योरम सोध्यो भने के अरे प्यारलोग्रामबाट सिन थ्योरम सोध्यो भने सर्कलबाट अनसिन थ्योरम सोधेको पाइन्छ। त्यसैले अनसिन थ्योरमको बेसको लागि यो तपाईँले यो सातवटा थ्योरमलाई चाहिँ एकदमै धेरै प्र्याक्टिस गर्नुपर्छ। एकदमै धेरै तपाईँको यो क्वेसन चाहिँ आउट एउटा सातवटा क्वेसनमध्ये एउटा फिक्स क्वेसन हो, आउट क्वेसन जस्तै हो, तर तपाईँले प्र्याक्टिस चाहिँ गर्नुपर्छ है। क्वेसन धेरै सातवटा छन् र यो मध्ये एउटा चाहिँ फिक्स आउँछ, तर नेम चाहिँ इक्जाममा जे तोकेको छ हो, क्वेसन पेपरमा जे नेम सेट गरेको छ त्यो नेमको बेसमा तपाईँले सर्कल बनाउनु पर्ने हुन्छ। त्यो बेसको आधारमा तपाईँले एङ्गल बनाउनु पर्ने हुन्छ, ट्रायङ्गल बनाउनु पर्ने हुन्छ, प्यारलोग्राम जुनसुकै पनि त्यही फर्मेटको त्यही गिभन नेमको बेसमा तपाईँले बनाउनु पर्ने हुन्छ हो। त्यसैले तपाईँले यसको लागि चाहिँ प्र्याक्टिस गर्नुपर्ने हुन्छ। धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुहोस्, तपाईँको इक्जाम बेस्टभन्दा बेस्ट बनाउनुहोस्। र हामी नेपाल अनलाइन स्कुल भनेको एउटा नन प्रफिट अर्गनाइजेसन हो। यसमा चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि क्लास एलकेजीदेखि क्लास मास्टर लेभलको हरेक कोर्सका हरेक सब्जेक्टलाई हामीले अनलाइन डिजिटलाइज युगमा छौँ अहिले हामी हो। हामी एउटा मोडर्न टेक्नोलोजी युजमा छौँ, जहाँ चाहिँ हामी हरेक कोर्सलाई हरेक उसलाई टेक्नोलोजीमा कन्भर्ट गर्दैछौँ हो। टेक्नोलोजीको युजबाट हामीले स्टुडेन्टहरूलाई बुझाउने प्रयास गरिरहेका छौँ र यो भनेको एउटा नेपालको होल एजुकेसन सिस्टमको अल्टरनेटिभ प्लेटफर्म हो, जहाँ चाहिँ तपाईँले सम्पूर्ण मटेरियल, सम्पूर्ण कोर्सको डिटेल पाउनुहुन्छ, एक्सेप्ट प्र्याक्टिकल पाउनुहुन्न हो। प्र्याक्टिकल बाहेक अरू सम्पूर्ण तपाईँलाई चाहिने थ्योरी, क्लास एलकेजीदेखि मास्टरसम्मको सम्पूर्ण थ्योरी, सम्पूर्ण भाषामा लेक्चर हो, नेपालीमा नेपाली इङ्ग्लिस दुइटै ल्याङ्ग्वेजमा तपाईँले खोजेको टिचरसँग तपाईँले खोजेको, तपाईँले एउटै कोर्स पनि यहाँ म्याथको एउटै कोर्स पनि डिफ्रेन्ट टिचरको थ्रुबाट यहाँ रेकर्ड भएका छन् हो। तपाईँले आफूले कुन टिचरसँग पढ्दाखेरि तपाईँले धेरै बुझ्नुहुन्छ भन्ने त्यस्तो अप्सन पनि चुज गर्न पाउने। तपाईँको स्कुलमा त तपाईँले एउटै टिचरसँग पढ्नुपर्ने हुन्छ हो, एउटैको मन बुझे पनि नबुझे पनि एउटै टिचरको लेक्चर सुन्नुपर्ने हुन्छ। तर नेपाल अनलाइन स्कुल भनेको यस्तो प्लेटफर्म हो जहाँ चाहिँ मल्टिपल चोइसहरू हुन्छन्। तपाईँले एउटै सब्जेक्ट पनि मल्टिपल टिचरसँग पढ्न पाउनुहुन्छ, जुन चाहिँ तपाईँलाई जुन टिचरसँग पढ्दा तपाईँले बुझ्छु जस्तो लाग्छ हो, त्यो उहाँको लेक्चरहरू हेर्न सक्नुहुन्छ। उहाँलाई तपाईँले पर्सनल्ली भेट्न मन लाग्यो, फिजिकल्ली भेट्न मन लाग्यो भने तपाईँले एनी टाइम तपाईँले के अरे हामीलाई रिक्वेस्ट गर्न सक्नुहुन्छ, हामीलाई कल गर्न सक्नुहुन्छ। म कुनै पनि क्लास फिजिकल लिन चाहन्छु भन्यो भने तपाईँले फिजिकल पनि क्लास लिन सक्नुहुन्छ, जसले गर्दा तपाईँको लर्निङ स्किल चाहिँ एकदमै डेभलप हुन्छ। तपाईँको करियर ओरिएन्टेड उसमा तपाईँलाई कुनै पनि गाइडलाइन चाहियो भने, कुनै पनि मोटिभेसन, तपाईँलाई कुनै पनि समस्या छ भने, कुनै पनि गाइडलाइन्स अथवा के अरे कुनै पनि तपाईँलाई इरिटेसनहरू छ भने त्यस्तो कुरा how to solve भन्ने तपाईँ कोही पोइन्टमा हुनुहुन्छ भने त्यस्तोको लागि पनि नेपाल अनलाइन स्कुल तपाईँको लागि एकदमै बेस्ट प्लेटफर्म हुनसक्छ हो। र यसरी तपाईँहरूले एसईई इक्जामिनेसनलाई बेस्टभन्दा बेस्ट बनाउन सक्नुहुन्छ। त्यसैले तपाईँहरू प्र्याक्टिस गर्दै जानुहोस् र हामी अरू पनि अरू ज्योमेट्रीका सम्पूर्ण सिरिजहरू यो बुकका सम्पूर्ण सिरिजहरू ल्याएर आउनेछौँ। र यति भन्दै आज हामी अनलाइन स्कुलबाट बिदा चाहन्छौँ र तपाईँ भने तपाईँको एसईईको बेस्टभन्दा बेस्ट प्र्याक्टिस गर्नुहोला। हस्त, नमस्कार।